Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go.
Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु। म चाहिँ आज जग्दिशपूर वडा कार्यालयमा आएको छु। यहाँनिर चाहिँ एउटा नयाँ भवन बनेको थियो, हो त्यो भवनमा चाहिँ आएको छु। म जे होस् हजुरलाई यो भवनमा चाहिँ हामीले वायरिङ प्लम्बिङको काम गरेको थियौँ, त्यो चाहिँ अब म जे होस् हजुरलाई देखाउन जाँदैछु है। अब यतातिर हाल्दै हुनुहुन्छ ट्याक्क लाएर देख्नुभयो, सब 3 वाट, 3 वाट अनि 5 वाट, 7 वाट अनि 9 वाट र त्यस पछाडि हामीसँग चाहिँ 15 वाट छ। यता चाहिँ हाम्रो दाइले चाहिँ लाइट लाउँदै हुनुहुन्छ, जस्तो म देखाउन चाहेँ हजुरलाई है, देख्न सक्नुहुन्छ है सब माथि। अनि जस अब म चाहिँ भित्र जाँदैछु है, यहाँबाट भित्र जान्छु। भित्र पनि हाम्रो छ, मैले के भनेको थिएँ भनेपछि यहाँनिर टेलिफोनको प्लस कम्प्युटरको पोइन्ट छ अनि पावर सकेट छ है। अनि त्यस पछाडि एउटा माथि बत्ती छ, पङ्खा, अनि फेरि यहाँनिर एउटा बत्ती है, यसरी चाहिँ दिएको छौँ भने यहाँनिर जस टु ग्याङ स्विचले चाहिँ हाम्रो चाहिँ बन्ने छ। सो यसरी दिएको छौँ भने यो साइडमा डिपी छ, एसीको लागि छ, अनि एउटा लाइट छ, पङ्खा छ, अनि फेरि लाइटको लागि दिएको छौँ। यहाँ टु ग्याङ स्विचले अपरेट हुने छ है। अनि त्यहाँ देख्न सक्नुहुन्छ यहाँनिर पावर सकेट प्लस कम्प्युटरको पोइन्ट अनि टेलिफोनको छ है। जस यो फिनिसिङ भइसकेछ। अब म जस हजुरलाई देखाउँछु हाम्रो काम चाहिँ है। भित्रतिर जान्छौँ हामी। भित्रतिर गइसकेपछि पनि यहाँनिर देख्न सक्नुहुन्छ पुरै एसीको लागि डिपी छ, यही हो है हामीले राखेको। अनि जस म हजुरलाई लाइट देखाउन भन्दा पनि जस स्विच बोर्डहरू देखाउँछु, हामीले राखेको स्विच बोर्डहरू यहाँ देख्न सक्नुहुन्छ कतिको सिधा के स्टेट मिलेको छ वा छैन, हामीले गरेको काम के कस्तो छ त्यो चाहिँ प्रतिक्रिया चाहिँ दिनुहोला है। यता पनि देखाउँछु म, सक्नुहुन्छ। ल अब हामी यता जान्छौँ अनि हामी अब फेरि टोइलेटतिर जान्छौँ है। जतिवटा क्वान्टिटीमा माग्छ त्यतिवटा नै दिनुपर्छ, सो हामी त्यही अनुसार नै दिएको छौँ। त्यस पछाडि यहाँ टोइलेट हो, यहाँनिर जस पुटिङको कामहरू चलिरहेको छ। अनि यहाँनिर बत्तीको लागि राखिदिएको छु, बत्ती चाहिँ यता माथि साइडमा छन् है। यतातिर पनि देख्न सक्नुहुन्छ कमोडहरू सबै हालिदिएको छौँ हामीले, बेसिनहरू पनि, ह्यान्ड स्प्रे जम्मै काम गरिदिएको छौँ। मल्टिपलको जाली यहाँ छ है। ल गाइज म यहाँ छु। सो आज फैनल्ली म चाहिँ आफ्नो DJI Osmo Pocket 3 camera लिएर आएर जे होस् हजुरलाई देखाउँदैछु है। आजको क्वालिटी के कस्तो हुन्छ भन्नु होला है त। ल यतातिर त्यस पछाडि युरिनल पनि हालेको छौँ, यहाँ देख्न सक्नुहुन्छ युरिनल हालेको छौँ है। अनि त्यस पछाडि यहाँनिर छ बेसिनहरू छ, दुईवटा बेसिन छ, ट्याक ट्याक हालिदिएको छौँ है। अनि एउटा मात्र ऐना हो, जतिवटा अब बिओक्यूमा लेखेको हुन्छ त्यही अनुसार हामी काम गर्नुपर्ने हुन्छ, सो त्यही अनुसार काम गरेको छौँ है। अनि त्यस पछाडि यहाँनिर एउटा धारा अनि सादा टोइलेट सिट छ है, यतातिर देख्न सक्नुहुन्छ, यही नै हो। ल त्यसपछि अब हामी जान्छौँ माथि तल्लामा। माथि तल्ला पनि म हजुरलाई देखाउँछु है। टु वे स्विच है, बुझ्नुभयो। जस म माथि जाँदैछु एकछिन, देख्न सक्नुहुन्छ यी कुर्चीहरू सबै फोटाहरू टाँस्ने कामहरू पनि भइरहेको रहेछ। देख्नुभयो मैले राखेको यस्तैमा जे मागेको थियो नक्सामा त्यही अनुसारको काम गरेँ, नक्सा अनुसारै काम भयो है हाम्रो। यता पनि पङ्खा बत्ती यसरी नै हुन्छ। ल यो भयो। त्यस पछाडि यो ओपन एरिया छ है, ओपन एरियामा जान्छौँ। यहाँ मैले चाहिँ हजुरलाई देखाउँछु जे होस् यो कोठा हेर्नु न, आम्बो नि कति दामी देखियो होइन। ओ my God. ल यही है। जस यसको चाहिँ मैले भिडियो कटिङदेखि लिएर फोल्डिङदेखि लिएर सबै काम गरेको छु है। अनि यो चाहिँ ढलाइमा पाइप चाहिँ मैले हालेको होइन, पाइप चाहिँ अरूजनाले नै हालेको है। सो अब म भित्र जान्छु, भित्र जान पाइन्छ कि नै, अब लक होला के होला खै हेर्छु खुल्छ कि नै। ए खुले रहेछ। ल यहाँ एसी चाहिँ मैले राखेको होइन, एसी चाहिँ अरूले नै राखेको है। ल यसमा पनि एउटा स्विच छ एउटा है। ल त्यस पछाडि हामी यहाँ इन्टर गर्छौँ, ढ्यान टणान। यो चाहिँ सफा हुने काम भइरहेछ अझै है। हे यहाँ तारवालाले जाली राख्दै होइन, हामीले चाहिँ पुरै पुछपाछ गरेर रेडी गर्दै थियौँ, तर यस्तो फोहोर भर्दै अब यो प्लम्बरले बिगाऱ्यो भन्छ यो फेरि लास्टमा गएर बेसिनहरू राख्दैछौँ, देख्न सक्नुहुन्छ। सरकारी भवनहरूमा यस्तै हो काम है।
अब चाहिँ म अर्कैमा जान्छु, अर्कै रुममा। हाम्रो काम देखाउँदैछु कि हजुरलाई मैले। खासमा चाहिँ यसमा पनि सेम एउटै नै छ है। ओ my God, यता यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ग्रेटर नेपाल, हाम्रो बालेन दाइले राखेको यो चाहिँ नक्सा है, हाम्रो ग्रेटर नेपाल। ल यही हो, यस्तै छ है यो। हाम्रो नक्सामा जे छ त्यही राखिदिएको छौँ। एउटै हाइट हुन्छ हाम्रो, टेपले राख्दा पनि एकदम बराबर आउँछ है। यो फेरि डिपी हो, एसीको लागि पनि दिएको छौँ डिपी है। ओ त्यहाँ छ एसी, त्यहाँ छ। ल यसमा पनि सबै यस्तै छ। अनि यसमा पनि कमोड छ, म जे होस् ओपन गरेर देखाएँ, देख्न सक्नुहुन्छ यहाँ कमोड छ है, देख्नुभयो। यो बेसिन यता छ। ल अब चाहिँ हामी बाहिर जान्छौँ, यहाँबाट जे होस् बाहिर एक्जिट हुन सकिन्छ। यहीँ देख्नुभयो हाम्रो काम कमोड, यहाँ जे छ नक्सामा त्यही नै छ है। हामीसँग हाम्रो भनेको ठेकदारजी उहाँ हुनुहुन्छ, हो कि नै? उहाँले चाहिँ सम्पूर्ण काम गर्नुभएको थियो जगदीशपुरको वार्ड कार्यालयको। अब नक्सा अनुसार सबै भयो नि, यो चेक गराउनु भयो कि नै?
हजुर हजुर हो, चेक छ, नक्सा अनुसार सबै छ।
अनि यहाँनिर केही फल्ट भन्यो?
केही भनेन, केही।
ए ल ठिक छ, उहाँ नै हो, चिनिराख्नु। उहाँ चाहिँ घर कहाँ हो हजुरको?
नक्सा अनुसार। अब कपिलवस्तु वार्ड नम्बर 4 हो घर सर।
ए ल वार्ड नम्बर 4 कपिलवस्तु नै हो। उहाँ पनि ठेक्कापट्टा सबै लिनुहुन्छ होइन?
हो, नगरपालिका। हजुर हजुर हजुर।
म्याक्सिमम् के कामको ठेक्का लिनुहुन्छ हजुरले?
अब बिल्डिङको, खानेपानी ट्याङ्कीको सबै काम गर्ने हो कि निर्माण काम सबै।
ए ल उहाँलाई सम्झिन सक्नुहुन्छ, हाम्रो एकदम काइन्डली हुनुहुन्छ मान्छे, एकदम काइन्डफुल है, एकदम राम्रो। मलाई चाहिँ चित्त बुझ्यो जे होस्। ल उहाँको छोरा पनि हुनुहुन्छ एकदम टिकटक स्टार हाम्रो है। ए यता पनि हो नि त वार्ड कार्यालयको काम यस्तै भइरह, सबैजना कपिलवस्तुको भिड गर्नुहोला। ऊ हाम्रो दाई के छ, केही भन्न चाहनुहुन्छ? आज म हजुरलाई क्यामेरा अगाडि लिएर आएर तेर्छाइदिएछु। ल उहाँ नै हो है, दाइले चाहिँ काम गराउने सबै कुराहरू अब भन्ने नै उहाँ मैले भनिसकेँ, उहाँ त हजुरको बाबा हुनुहुन्छ उहाँ, तर काम चाहिँ यहाँको हेरदेख गर्ने हजुरको जस उहाँ त अब हेड ठेकदारै हुनुभयो बाउ, अब हजुरले छोरा भनेपछि राइट ह्यान्ड, उहाँ नआए पनि जे होस् हजुरले चाहिँ काम सम्हाल्नुहुन्छ भन्न खोजेको। यहाँ चाहिँ सबै हामीले चाहिँ टेरिस लाइट हालेको छौँ है, किनार किनारमा देख्न सक्नुहुन्छ है। यो साइडमा पुरै टेरिस लाइट मजाले बल्छ। अहिले सम्भव भएसम्म म हजुरलाई जे होस् बालेर पनि देखाउँछु है। कन्टिन्यू भन्नु न, अब जगदीशपुरको मान्छेले त यो वाडा कार्यालयमा आइहाल्छन्। जे होस् हजुर टाढाटाढाको, बुटोलको, चितवनको अब जता पनि हुनुहुन्छ नि, हजुरले पनि हेर्नु हाम्रो कपिलवस्तु कस्तो छ, हाम्रो जगदिशपूर ताल कस्तो छ, हजुरले पनि थाहा पाइराख्नु न है। म देखाऊँ हजुरलाई जग्दिशपूर ताल। 1 2 3। ल गाइज देख्नुभयो जग्दिशपूर ताल यही नै हो है। ओ my God, wow, हेर्नु त कति ठुलो ताल छ। ओ my God, हेर्नु त त्यहाँसम्म यो आँखाले देखेभरिको होइन सबै जग्दिशपूर ताल है। लगभग यो कति बिघामा होला समथिङ, हेर्नु त। अनि अब जे होस् लाइट बाल्न चाहिँ बाँकी छ, हजुरहरूलाई जे होस् देखाउन अझै बाँकी छ, लाइट बालेर छक्क है। काम चाहिँ पुरै छ, पहिला पनि आएको हो, टेरिस लाइटहरू फेनहरू चलाएर देखाएकै हो। भन्नुहुन्छ भने आज ठिकै छ, म अहिले तल जान्छु एकछिनमा, अनि तल गइसकेपछि फेरि हजुरलाई म देखाउँछु है। अहिले चाहिँ हाम्रो सम्पूर्ण यो बल्ब हालेर चाहिँ सकिसकेको छ है। यहाँनिर मैले हजुरलाई देखाउँदैछु हाम्रो बल्ब हालेको सम्पूर्ण सकिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ पुरै बल्ब हालेर सकियो। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मैले लाइन न्युट्रल ल्याएर छोडिदिएको, यहाँनिर सप्लाई गरेँ होइन, जसले गर्दा बलेन। अहिले लास्टमा हामी सबै गरिसकेपछि जुन यो तार देखिरहेछ हो, यो तारबाटै हामी चाहिँ सप्लाई गरेर चाहिँ देखाउँछौँ। यो चाहिँ बत्ती बल्छ। ल अहिले चाहिँ दाइले जोड्नुहुन्छ, झप्प सबै बल्नुपर्छ यो लाइट। जानु दाइ, भित्रको लाइट सब अन गरिदिनु त। अब रातिमा भएको भए राम्रो देखिन्थ्यो, अलि दिउँसो पऱ्यो है, नै भने भित्रको लाइट त सबै देखिरहेको छ। अहिले चाहिँ हेर्दैछौँ है, ए पङ्खा सङ्खा सब चलिरहेछ मस्त रूपमा। ल यता पनि बल्यो सबै, खै ट्याक ट्याक सब बलिरहेको, म सब देखाउँछु। बल्यो सबै। माथिको एमसिबीहरू ट्रिप भयो होला, डाउन भयो होला कहीँ। खै पङ्खा चलाउँ न। ल ठिक छ, चल्यो पङ्खा। ल अब चाहिँ हामी माथि जान्छौँ है। जय, यो त दामी देखिरहेको त हो नि त। ओ my God. ल ठिक बानु, जाउन जाउन नाइ बलल सब बोलो, हम सब बार दी नाइ कौनो कौनो अथी होइगा। यहाँ सुनो, अभी कहाँ से हो एकर देखे के पड़ी, कौनो कौनो बलब बिग्रल होई नहीं तो बलेको त सब चाहिँ। अब ठिक भयो, अब देख एक मिनट। ल सबै बल्यो है। अब यिनी मध्ये यहाँनिरको चारवटा बत्ती बल्यो होइन, त्यसलाई चाहिँ म बाल्छु है। हेर्नु त जे होस्, वाउ, कुन ठिकै छ, सब बल्छन्। खोल्नु त कुन बलेन, यसको हेर्न मिल्छ क्या यहीँबाट। अरू बले अहिले हेरौँ ल, यसलाई केही भयो होला। यो पावर सकेटमा लाइन आएको कि नै त्यसरी थाहा पाइन्छ क्या, लाइन आहा यहाँबाट किन यहाँ बलेन त्यो हेर्न छ। ठिक छ, त्यो हुन्छ, अहिले टेन्सन नगर्नु, म छु। यसमा बलेन, त्यस पछाडि हजुरको यसमा बलेन, यो रुममा सब ठिक छ। के हो यार, यो बत्ती बिग्रेका हुन् कि होइन? यहाँ फेरि मजाले बल्ने, अब यता नबल्ने किन हो? ठिक छ, यो बत्ती पनि कहिलेकाहीँ बिग्रेको पर्छ। अरू सबै बल्यो नि होइन, केही छैन, टेन्सन नगर्ने, यस्ता यस्ती त भइहाल्छ। यो जस्ट नर्मल कुरा हो, यो त जस्ट बनिहाल्छ नि होइन। कहिलेकाहीँ कम्पनीबाट आएको सामान पनि बिग्रेका हुन्छन्, त्यो भएर चाहिँ हेर्न पर्छ है। एमसिबी पनि हेरौँ है एकचोटि। एट तेरिका यार, बल्ल बल्यो, हेर्नु त ट्याक्क होइन, मजाले बलिरहेछ। खै यो पनि बल्यो ट्याक्क। त्यस पछाडि यहाँबाट यो भयो, मैले चाहिँ हेरिरहेको छु क्या। ल यो पनि चल्यो, बल्यो। ल यहाँबाट पनि बल्यो, हेर्नु त चल्यो। टेरिस लाइट बल्यो कि नै यार? लाइट मजाले बल्यो है गाइज, यहाँ देख्न सक्नुहुन्छ टेरिस लाइट बलेको, लाइन सप्लाई भयो। खै टेरिस लाइट बल्यो, ओ my God, यो पनि बल्यो, यो सबै बल्यो माथि त। त्यो एमसिबी ट्रिप भएर रहेछ, अरू त सबै ठिक छ। बन्द गरिदिनु है माथि उता। ल गाइज, अहिले चाहिँ यसमा चाहिँ हामी चाहिँ लाइट बालेर हेरेको थियौँ, तर लाइट बालेर हेर्दाखेरि के भयो कि अब यहाँनिरको यो बत्ती बलेन, हो यो जुन देखिरहेको छ मेरो माथिको, हो यो बत्तीहरू बलेन, जसले गर्दा मैले चाहिँ अब के गर्ने भयो भनेपछि आज चाहिँ हाम्रो मेरो फिल्मको सो छ, आज चाहिँ फिल्म हेर्न जाने हो दयाङ राईको। कुन फिल्म हो त्यो फिल्मको नाम पनि थाहा छैन है, जस्ट हेर्न जाने हो। त्यो भएर चाहिँ सो मेरो छुट्छ, त्यो भएर आजको लागि नै यति नै गर्छु। त्यो जुन छ नि जति पनि बचेछ त्यो चाहिँ हाम्रो सन्दीप मिताहरू आउँछन् आशिष भाइसँग, अनि त्यो हेरिदिन्छन् के कहाँ के भयो भनेर। अब धेरै ठाउँमा त अब न्युट्रल पाएन जस्तो लाग्छ, अब नपाएको ठाउँमा चाहिँ गरिदिन्छन्, एउटा न्युट्रल त जोडिदिन्छन् भ्याइयो, अरू केही गर्नु पर्दैन। बाँकी सबै काम यहाँ हाम्रो सकियो। जस अब ट्याङ्कीमा चाहिँ पानी चढेछ चढे छैन त्यो हेर्छौँ है। हेर्नु त हो यहाँबाट लिक भएर रहेछ, अब यहाँबाट मैले जोडिदिन्छु हुन्छ। अनि कस्तो लाग्यो त मेरो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्टमा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला, अनि बेल आइकनलाई क्लिक गरिदिनु होला है। यस्तै यस्तै भिडियोहरू आगामी दिनमा पनि हजुरलाई जस्ट देखाउन पाऊँ है। सबैजनाले माया गरिदिनु होला। फाइनली ट्याङ्की पनि भरिसक्यो, ल ठिक छ, म टाइममै आएर रहेछु भन्ने फिल भयो। ल ल गाइज, अबदेखि सधैँ जस कसरी हुन्छ अब हजुरलाई एकदम बेटर क्वालिटी अनि त्यस पछाडि एकदम सिकाउने कोसिस गर्छु है। यदि म बोल्ने क्रममा कहीँ मिस्टेक हुन्छ भने त्यसको लागि सरी है, माफ गरिदिनु होला, एकदम मिलाएर बुझिदिनु होला। कतिपय बोल्ने क्रममा मिस्टेक हुन्छ है, जे कुराहरू बोल्न खोजिन्छ त्यो कुराहरू मनमा आइदिन्न, त्यस्तो पनि हुन्छ है। जसले गर्दा चाहिँ यदि केही मिस्टेक गरिहालेछु भने भाइ सम्झेर एकदम त्यसको लागि चाहिँ माफ गरिदिनु होला है, भाइ सम्झेर चाहिँ क्षमा याचना दिनुहोला। ल thank you so much for loving, thank you so much, एकदम लभली अडियन्स है। ल माया गरिदिइराख्नु होला। यदि वायरिङ प्लम्बिङ गराउने सोचमा हुनुहुन्छ भने मलाई चाहिँ डाइरेक्ट कल गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर मेरो टिकटकको प्रोफाइलमा पनि छ, इलेक्ट्रिसियन महेश 7 हान्नुभयो भने जस्ट टिकटकमा पनि देखाउँछ। यदि हजुरले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने जस्ट फेसबुकमा इलेक्ट्रिसियन महेश भनेर चाहिँ हाल्नुभयो भने फेसबुक पेजमा चाहिँ मेरो नम्बर छ है। अनि युट्युबको जुन प्रोफाइल हुन्छ मेरो, हो त्यो प्रोफाइलमा बाहिर स्क्रिनमा लेखेको छ एनटिसीको नम्बर हो, त्यहाँ गएर पनि मलाई डाइरेक्ट हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। Thank you so much for loving guys, thank you so much for watching. यति किम्ती समय जस मेरो भिडियोको लागि हजुरले एकदम हेरेर साथ दिनुभयो, त्यसको लागि thank you so much है। मनदेखि नै thank you so much, thank you so much. Jay Nepal.